ए छोए दुखिन्छ। यो अफ गर्नु कि?
लाउरी जाने रहेछ।
ल का ल ल।
यहाँ छोराको बानी।
हेर्नु खै खै।
ल, यहाँ घाउ हेर्न नसक्दै क्यामेरा
ए प्रुफ त चाहियो नि त, भोलि गएर मलाई फेरि यहाँ केही भयो भने यो मामुली हो भन्ने हो म डक्टर।
त्यो मोबाइलले गएको सक्ने त्यही भएर त्यसले।
के?
मैले राति पनि गएको हो, ठोसो रहेछ क्या?
ठोसो छ कि जस्तो लाग्छ मलाई। तर ठोसो नि छैन, ठोसो छैन होला क्या, म लगाइदिएको ठोसो भयो भए आउनु पर्ने यति बेलासम्म।
झिना मसिना जम्मै उयसमा चाहिँ म फोटो खिचेर के को त्यो मोबाइलले धानेछु।
ठाडो मुख गएको हुनु पऱ्यो।
को पो?
के चेक गर्ने छोरो?
कोपी भनेपछि निश्चल त्यहाँ केही
दुखो क्या?
होइन क्या, यताबाट यस्तो।
हो, त्यस्तो गर्दा दुख्छ।
यो त ठोकिएर हो छोरो, यो त ठोकिएर हो यी है, यो दुखेको त ठोकिएर हो। यहाँ केही छ कि छैन भनेको, तर यो पाक्दै कि पास्ट भएर ऊ छ कि भन्ने हो क्या।
मुनसम्म दुख्छ। त्यहीँ दुख्छ क्या, त्यो छुँदा दुख्छ।
मोबाइलवाला त खै छोरो, यहाँ ठोसो निस्कियो र अलिअलि। यो त यहाँ ठोकिएर हो छोरो, यो तिम्रो मेरो यहाँ अझै नि यहाँ।
छोडिदिनु इच्छा।
यहाँ हेर।
अँ, कहाँ हो?
कहाँ गर्दैछु?
खै आउन्न अब खै।
मेरो घाउ त देखाउनै नहुने क्या, कति बाठो मान्छे नि होइन ल।
बुझेला पो होइन, अहिले भनेर गाँडो त।
होइन क्या, यस्तो भएर अनि पानी निकाल्ने अनि म लगाइदिने क्या।
त्यो छेसको छ क्या क्या, त्यस्तोले दुखेको छैन, त्यो छेसको केही छ क्या देखि।
यो त गएर ठोकिएको भएर यो दुखेको।
उहाँलाई देखाउने क्या भोलि।
हस्पिटलै जाऊँ क्या नभए।
बस, छोड्दे, छोड्दे, त्यस्तो।
एक्सरे गरेर।
तर हस्पिटलमा गयो भने फेरि देखिन्छ होला। ए, एक्सरेले देखिन्छ।
देखिन्छ नि।
त्यसो एक्सरे गरौँ भयो, यो मलाई दुःख नदिनु त्यो।
नलागे रे। कहिले छेसको केही छ क्या क्या? आज गयो भने हुन्थ्यो बिदा दिनमा।
के तेल पोलेर हालिदिउँ न, राख्दो।
भोकै पर्दैन भो। भोलि जाऊँ।
हालिदिने हो भने त्यहाँ भए पाकेर निस्किन्छ, नभए निस्किन्न।
भोलि हस्पिटल जाने।
भन्नुहुन्छ, त्यस्तै गरेर आयो।
भोलि हस्पिटल जाने, भोलि हस्पिटल। भोलि हस्पिटल जाने।
ठोसो रहेछ, आयो।
भोलि हस्पिटल जाने। हस् हस् भन्नु हस्। ऊ अब फेरि अर्को चोट देखाउन आउनुभयो। ल का लाउनु, लाउनु, ल यहाँ आउनु।
छोरो। यो का यो?
के?
यो भर्चिनी मर्चिनी त भएन।
भएन।
तिमीलाई ऊ भएको का?
के?
यहाँ? यो हातमा चाहिँ ठोकियो नि यो भाग।
औँला सुन्निएर नि तलै
यो भाग ठोकियो नि, यो भाग ठोकिँदा यो हड्डीमा चोट लागेको। अलि समय चाहिँ यसलाई मालिस गरेर यस्तो यस्तो गर्नुपर्छ क्या।
बिस्तारै बिस्तारै। साह्रो गर्नुहुन्छ बिस्तारै।
होइन? यस्तो मालिस गरेपछि यहाँ यी ठोकिया रहेछ नि त छोरी।
अँ, ठोकिएर हो त। त्यही त भन्दैछु त, हड्डी ठोकिएर यहाँ सुन्निन्छ तल जान्न हजुरले।
त्यही भएको हो, हड्डी ठोकिएर।
हजुरले।
यहाँ तल त केही भएन छोरो। मलाई जस्तो चोट लाग्यो भए तिमी त सुत्ने रहेछ ऊ गरेर।
त्यसो सुतिदिँदा ए फेरि तल लानुहुन्छ क्या मलाई, त्यहाँ ठोसो गइछ जस्तो लाग्छ, यताउता पार्दैन।
ठोसो? त्यसो भए एक्सरे गरौँ त नि छोरो।
ल गरौँ।
ठोसो भन्दा नि यो कि यहाँ यो हड्डीले यो हड्डी ठोकियो नि, यो हड्डी ठोकिएर भएको कि जस्तो नि लाग्यो।
धेरै नचलाइदिनु।
भोलि गरौँ न भयो।
भोलि एक्सरे नै गरौँ ल।
भोलि एक्सरे।
यहाँ समाउनु त्यहाँ कत्रो छ, यो म डिफ्रेन्स देखाउँछु। ल हेर्ने, यस्तै गर्नु न, यस्तै।
ल।
यो औँलो कत्रो भएछ हेर्नु होइन, अनि यो औँलो कत्रो छ ल हेर्ने।
बिचरा छोरा, यो त सुन्निएकै रहेछ नि।
यत्रो सुन्निन्छ नि।
यो औँला चाहिँ सुन्निएको छ।
बल्ल थाहा
यो औँला अलि सानो छ बिचरा मेरो छोरो।
तेल हालेर मात्र ठिक हुने रहेछ त।
अनुहार त कस्तो बिगारिन्छ।
ठाडो पार्नुहुन्छ फेरि। बाङ्गे बङ्ग्राङ बुङ्ग्राङ पार्नु क्यामेरा ल यहाँ नोकाल्नु कुन।
ए दाइलाई गाह्रो छ के?
दुईचा नातिकन।
कि यतै आउन पऱ्यो हेर छोरो, कि यतैसम्म सरल विजय होला कि तिमीलाई यसरी त दुख्न नपर्ने।
किन यत्रो चलाउने आया?
यहाँ छोरो पखाना।
ए हस्पिटललाई जाऊँ बरु, लास्टै दुखो।
खै नि यहाँ केही आउन्न।
किन घरि घरि हड्डीमा छुने इच्छा? यहाँ हड्डीमा लाग्छ।
कति गाली गरेको र मामुलाई नि, अलि मायाले बोले हुन्थ्यो के रे।
हड्डी दुखिन्छ, किन त्यो हड्डीमा छुनुहुन्छ र?
अनि मालिस गरेपछि ठिक हुन्छ गर्नु। हिँड भयो, एक्सरे गर्नु जाऊँ।
जाऊँ त नि।
फेरि हड्डीमा
खै, यो कोट्याउँछु का, कोट्याउँछु, खै यहाँ केही आउँछ कि।
नकोट्याउनु, त्यो घाउमा त दुखेको छैन क्या।
यहाँ दुखेको छैन?
अहँ।
यहाँ दुखेको छ?
अँ।
ए, त्यसो भए यहाँ ठोक्यो।
ए, खुब।